त्यसो भए भाइ बहिनीहरू अब अनम्युटमै छौ त, प्लिज त्यो डिस्टर्बेन्स नदेऊ न है। भनेर बुझ्दैनौ नि को त्यो, फेरि केही सोध्न परे मात्र म्युट गरेको। मेरो स्क्रिन देखिरहेको छौ?
No sir.
छैन सर।
ए ल ल, अब चाहिँ देखा हुनुपर्छ। ल let's start. Stopping डिस्टेन्समा सुन है भाइ बहिनी, पहिला स्टपिङ डिस्टेन्स भनेको थोरै बुझ त। वर्किङ नर्सको 15 मिनट लाग्ने जस्तो मात्रै पार्ट बाँकी छ, अनि इएमआईमा गइहाल्छु है मैले, यसलाई बाँकी नराखौँ। अनि त्यसपछि हामी भिस्कोसिटी यता इलास्टिसिटीमा जान्छौँ नेक्स्ट डेमा, अर्को भोलि बिहानमा भनौँ न।
हजुर।
स्टपिङ डिस्टेन्स भनेको के हो भन्दा कुनै पनि अब स्टपिङ डिस्टेन्स सजिलो पनि छ। स्टपिङ डिस्टेन्सलाई अब तिमीहरूले यहाँ के बुझ भन्दा भाइ बहिनीहरू, स्टपिङ डिस्टेन्स भनेको एक्चुअली कति डिस्टेन्समा पुगेर स्टप हुन्छ त। यसरी बुझाउँ त, हामीसँग कुनै दुईटा भेहिकल छन् भाइ बहिनीहरू, टु भेहिकल्स छन्, एउटा यो भेहिकल भए अनि यो भेहिकल छ भाइ बहिनी एउटा, अर्को हामीसँग यो भेहिकल अगाडि बढ्दैछ, भी भेलोसिटीले अगाडि बढ्दैछ इनिसियली। अनि यसमा जब रिटार्डेसन गरायो, रिटार्डिङ फोर्स लगायो, ब्रेक लगायो भनौँ न, रिटार्डिङ फोर्स लगायो, रिटार्डिङ फोर्स लगायो भने अब यो के हुन्छ भन्दा भाइ बहिनीहरू, रिटार्डिङ फोर्स लगाइसकेपछि भाइ बहिनीहरू ल यो भी ड्यास यहाँनिर पुगेर रोकिन्छ भनेपछि अब यस्तो नि भयो भाइ बहिनीहरू, कति डिस्टेन्समा पुगेर यो रोकियो, कति डिस्प्लेसमेन्ट बनायो भन्ने कुरा गर्छु भने यसले कति डिस्प्लेसमेन्ट बनायो, यस डिस्टेन्स। अब यहाँ यस भनेको के बुझ्छौ तिमीहरू? यस भनेको स्टपिङ डिस्टेन्स। केही सोध्न पर्यो भने मात्र म्युट गर है, अनम्युट गर है आफूलाई। स्टपिङ डिस्टेन्स अनम्युट नै छौ नि सबै है, हो? T stopping time, S stopping distance, T भनेको स्टपिङ टाइम। अब सुन है, स्टपिङ डिस्टेन्स, स्टपिङ टाइम। अब यहाँनिर के भयो भन्दा टी टाइममा स्टप हुन पुग्यो के, कम्प्लिटली यो रेस्टमा आयो भनेपछि त के हुन्छ, ब्रेक लगाइसकेपछि ब्रेक लगाउँदा लगाउँदै झ्याप्पै रोकिने होइन नि त, के अगाडि पुगेर रोकिन्छ। अनि त्यसो गर्नाले यसमा हामी यो किन गर्यौँ भन्दा यसमा हेर त V square equals to U square plus 2S थियो तर माइनस 2S। मैले माइनस किन लगाएँ भन्दा थाहा छ नि, माइनस किन लेखेँ रे भाइ बहिनीहरू, माइनस किन लेखेँ सम्झिरहेको छौ? माइनस लेख्नुको रिजन, माइनसको रिजन के, माइनसको रिजन यस्तो भइदियो। अब यहाँनिर अनम्युट भएको छैन र ल, माइनसको रिजन अब यस्तो भयो। माइनस लेख्नुको रिजन के हो भन्दा भाइ बहिनीहरू यस्तो भइदियो। ल हल्ला गर्छु अनम्युट गरिदिएको क्या, अहिले ठिक छ? अहिले अनम्युट छौ होला हो?
Yes sir.
Sir मेरोमा भिडियो देखाएको छैन त तपाईँको।
अँ भयो।
यस सर, तपाईँको भिडियो देखाएको छैन।
भिडियो त मैले अनै गरेको छैन त अहिले।
सरले भिडियो जोइन गर्नु भएन।
Good afternoon sir.
Good afternoon. अब कलेजमा छु नि त म अहिले, मैले भिडियो नै गरेको छैन त मेरो हो है। कुरो बुझ्यौ?
हस् सर।
सर हामी फेरि अनम्युट हुन्छौँ सर हजुर त्यो गर्दाखेरि त्यो पर्मानेन्ट।
फेरि पछि अनम्युट भएको छ।
Yes sir.
Sir, त्यो बन्द गरेपछि फेरि अनम्युट भइन्छ, ए म्युट भइन्छ।
ल अहिले पनि ठिक छ त्यस्तै, अहिले ठिक छ हो। खै तिमीहरू हल्ला गर्छौ भनेर हो क्या।
सर स्क्रिन देखाइरहेको छैन सर।
ल अहिले ठिक छ।
सर म्युट गरिदिनु तपाईँलाई काम गर्दा हुन्छ कि सर?
सर स्क्रिन आएको छैन सर।
ल ल ल ल अब सुरु गरौँ है त। ठिक छ, अहिले सुनिरहेको छौ नि?
सर।
ल अब ध्यान देऊ है। अब यहाँ के छ भन्दा भी स्क्वायर इक्वल्स ए हेर त कसको त्यो फेरि V square equals to U square minus 2AS, minus 2AS। अनि भी स्क्वायर कति? 0।
भी स्क्वायर जिरो अनि you square. अब यु भनेको यस्तो भयो क्या, यहाँ यु को काम भीले नै गर्यो। यही गरेर त नि मैले म्युट गरिदिइराख्ने, कति नबुझा हो, म्युटै गरिदिन्छु ल है। ल अब सुन, यहाँनिर कुरा के भयो भन्दा भाइ तिमीहरू, जब अब यसमा के भइदियो भन्दा म्युट नगरी भएन, म्युट नगरिकन मजाले इन्स्टेन्टमा सोध भन्ने लगायो। ल अब सुन त्यस्तै है त। ल अब यहाँनिर कुरा के छ भन्दा भाइ बहिनीहरू यस्तो बुझ्नु पर्यो क्या तिमीहरूले। अब यहाँनिर हामीले बुझ्नुपर्ने पोइन्ट के छ भन्दा भाइ बहिनीहरू, इनिसियल भेलोसिटी अब यु को काम भीले गर्दैछ, भीले फाइनल्ली जिरो आउँदैछ, त्यसमा भी स्क्वायर जिरो भयो। अनि यु स्क्वायरको ठाउँमा हामी भी स्क्वायर लेखौँ, माइनस टू एएस भयो भाइ बहिनीहरू है। सजिलो पनि छ, स्टपिङ डिस्टेन्स बुझिहाल्छौ। यस इक्वल्स टु के लेख्न पाइयो, V square by 2a लेख्न पाइयो। अब त्यसमा यहाँबाट स्टप गराउनको लागि केले रोल प्ले गर्यो भन्दा भाइ बहिनीहरू, जब हामीले के गर्यौँ त यहाँ फ्रिक्सन अप्लाई गरे हुन्छ नि त, ब्रेक लगाएर त्यहाँ फ्रिक्सन, जस्तै यो कुनै पनि कारलाई, यो कारलाई रिटार्डिङ फोर्स केले प्रोभाइड गर्यो भन्दा रिटार्डिङ फोर्स केले, रिटार्डिङ फोर्स केसले प्रोभाइड गर्यो भन्यो भने फ्रिक्सनले प्रोभाइड गर्यो। रिटार्डिङ फोर्स प्रोभाइड गर्ने फ्रिक्सनल फोर्स हो। Retarding force is provided by frictional force. अनि त्यसमा अब यहाँबाट के आइदियो भन्दा भाइ बहिनीहरू, रिटार्डिङ फोर्स केले प्रोभाइड गर्यो भन्दा फ्रिक्सनल फोर्स। अनि रिटार्डिङ फोर्स हाम्रो के छ हेर त, रिटार्डिङ फोर्स के छ भाइ बहिनीहरू, रिटार्डिङ फोर्स भनेको अब हाम्रो एमए भन, एमए इक्वल्स टु अनि म्यु आर थाहा छ नि, म्यु आर, अनि आर भनेको त्यहाँ सिधै आर नर्मल रियाक्सन भनेको एमजी हुन्छ कि हुँदैन यो थाहा छ है। भनेपछि म्यु एमजी गर्न पाइयो होइन। एम इक्वल्स टु अब एमएम कट्यो, एक्सिलेसन ए इक्वल्स टु के लेख्न पाइयो, म्यु जी लेख्न पाइयो। त अब stopping distance S equals to के हुने भयो हेर त भाइ बहिनीहरू, भी स्क्वायर बाई ए को ठाउँमा टु म्यु जी भनेर लेख्न पाइयो। अब तिमीहरूले यहाँ के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू, stopping distance is directly proportional to V square. Note गरेर राख है, कुन कुन सोध्नु पर्ने छ, म पछि तिमीहरूलाई सबैले टाइम दिन्छु। यस अब अनि S is stopping distance is inversely proportional to mu coefficient of friction. अब त्यसो भए यहाँबाट के बुझ्नु पर्यो भन्दा स्टपिङ डिस्टेन्स अब के देख्यौ त, stopping distance is directly proportional to, stopping distance is directly proportional केमा डिपेन्ड गर्दैन यो जान्नु पर्यो। Stopping distance does not depend upon stopping distance S. Stopping distance S is independent to केमा independent? Stopping distance is independent to the mass, to the mass है। स्टपिङ डिस्टेन्स मासमा इन्डिपेन्डेन्ट छ भन्ने बुझ। मासमा इन्डिपेन्डेन्ट छ भन्ने अर्थलाई कसरी बुझ्ने भन्दा इन्डिपेन्डेन्ट टु the mass, मासमा डिपेन्ड गर्छ। स्टपिङ टाइम कति हुने भयो भाइ पनि, स्टपिङ टाइम भन त, stopping time T equals to है, stopping time T equals to time equals to velocity V equals to यो छ नि, V equals to U plus AT लेख्न पाइयो। अनि भी त यहाँ स्टप भएर जिरो, अनि यु को काम इनिसियली भीले जाँदैछ भनेर लाग्छौँ हामी भी, अनि यो एक्सिलेसन होइन रिटार्डेसन एटी यो लेख्न पाइयो ए। अनि टी इक्वल्स टु क्या हेर त, T equals to V by A लेख्न पाइन्छ भाइ बहिनीहरू, भी बाई ए। त्यही भएर stopping time equals to V by A लेखियो हेर, भी बाई ए लेखिसकेपछि अनि टी इक्वल्स टु ए त हाम्रो अगाडि म्यु जी भनेर आइसक्यो, V by mu into G भयो भाइ बहिनीहरू। अनि स्टपिङ टाइम पनि अब यहाँबाट के भन्न पायौ भन्दा भाइ बहिनीहरू तिमीहरू stopping time is directly proportional to velocity भाइ बहिनीहरू।
अनि time is inversely proportional to coefficient of friction. यसलाई योले डिपेन्ड गर्यो। अब यी त जनरल स्टपिङ टाइम र स्टपिङ डिस्टेन्स सिकाए नि भाइ बहिनीहरू। अब तिमीहरूलाई यहाँ पोइन्ट टु बी नोटेड, अब जान्नुपर्ने सोध्ने क्वेसन के रहन्छ भन्दा अब यस्तो हुन्छ, टु भेहिकल्स, अब यसै दियो के नोट, टु कुनै दुईटा भेहिकल भाइ पनि हाम्रो टु भेहिकल्स, कुनै दुईटा भेहिकल्स छन्, two vehicles moving in with same velocity, moving with same velocity, एउटै भेलोसिटीले मुभ गर्दैछन् है। Two vehicles moving with same velocity are brought to rest, रेस्टमा ल्याइयो, are brought to rest by, अब केले brought to rest by equal retarding force, equal retarding force लगाएर कुनै दुईटा भेलोसिटी सेम भेलोसिटीले मुभ गरेका भेहिकललाई हामी रेस्टमा ल्याइयो। Then both stops, then कुन अब कुन के होला भन्ने कुरा, then यहाँ मासमा डिपेन्ड गर्दैन भनेपछि त then both stops travelling, both stops भाइ पनि travelling, both stops travelling equal distance. कुरो बुझौ, both stops travelling equal distance. यसको मिनिङ के भयो भन्दा कुनै दुईटा भेहिकल मास चाहिँ होस् कि एउटा मोटरसाइकल छ अर्को ट्रक छ, ल दुइटै सेम भेलोसिटीले गइरहेछन् भने दुइटैलाई इक्वल रिटार्डिङ फोर्स लगायो भने पनि एउटा टाइम फरक पर्छ हो। ट्रक अलि ढिलो पुग्ला, मोटरसाइकल अलि छिटो पुग्ला, तर दुइटैको स्टपिङ डिस्टेन्स चाहिँ के आउँछ भाइ बहिनीहरू? एउटै आउँछ, स्टपिङ डिस्टेन्स एउटै आउँछ। जस्तै क्वेसन हामीले यहाँनिर बुझ्दा if x be the, यसो गरौँ न, if x be the, x के माने x be the stopping distance for a, x be the stopping distance for a stopping distance for a vehicle, x be the stopping distance for a vehicle moving with velocity, x be the stopping distance for a vehicle moving with velocity v, velocity move गर्दै थियो होइन। अब काइनेटिक इनर्जी, जब हामीले यहाँ काइनेटिक इनर्जी टर्ममा पनि जाउँ न, होइन, kinetic energy of the vehicle, भेहिकलको kinetic energy vehicle is double, भेहिकलको kinetic इनर्जीलाई हामी के गर्यौँ? डबल गर्यौँ है। Then stopping distance के होला भन्ने छ। Then stopping distance के हुन्छ भाइ बहिनीहरू? स्टपिङ डिस्टेन्स पहिला काइनेटिक केही डिस्टेन्समा थियो होइन, काइनेटिक इनर्जी डबल गर्दा स्टपिङ डिस्टेन्स अब यक्स रहन्छ अथवा 2x बन्छ, सीमा 4x हुन्छ अथवा हाफ पर x by 2 होला भनिदियो भने यसरी बुझ है। यहाँ कुरा के भयो भन्दा थाहा छ नि, stopping distance is directly proportional to भेलोसिटीको square. अनि त्यसपछि त काइनेटिक इनर्जी पनि त हाफ एम मासमा डिपेन्ड गर्दैन, kinetic energy half m v square थाहा छँदैछ। अब त्यसमा it is directly proportional to kinetic energy लेख्न पाइयो भाइ बहिनीहरू। यो त मैले सिकाएँ हेर न, stopping distance is directly proportional to v square, यो देख्यौ भने अब यहाँबाट के भयो भन्दा S directly proportional to v square is directly proportional kinetic energy, त्यसपछि S is directly proportional to kinetic energy है भाइ बहिनीहरू, काइनेटिक इनर्जी। अब कति हुने भयो हेर त, काइनेटिक इनर्जी डबल गर्दा स्टपिङ डिस्टेन्स पनि डबल हुने भयो। कसैलाई कन्फ्युजन पक्कै पनि छैन, नोट गरेर राख है, अनि सोध्नुपर्ने पोइन्टहरूलाई अनम्युट गर्न खोजेको तिमीहरू फेरि हल्ला खल्ला गर्यौ। यो त यहाँबाट बुझाउने होइन। अब यस्तो भइदियो, अब कुनै दुईटा यसो गरौँ न, एउटा हामीसँग कुनै एउटा कार छ भाइ बहिनीहरू, यो एउटा कार छ, सानो फुच्चे कार, सानो हाम्रो सरोज भाइलाई बाबाले ल्याइदिनु भएको कार भयो यो। अनि यो कार V1 भेलोसिटीले अगाडि जाँदैछ, सरोज भाइले डोरीले तानेर लतार्दैछ। अर्को यो ट्रक छ, सरोज भाइ पछि गएर चलाउने यही हो हैन। ल सरोज भाइले चलाउने ट्रक छ, अर्को एउटा कार छ, अर्को सरोज भाइले चलाउने ट्रक छ अथवा बस छ, ल नाइट बस छ, यसको भेलोसिटी V2 छ। ल सरोज भाइले पहिला सानो कार चलायो, पछि अब यो M1 मास छ, यसको M2 मास। अब सुन, अनि अब यहाँ के भन्यो भन्दा क्वेसन दुईटा ट्रक र मास भेलोसिटी एउटाको V1 V2 छ है। Now both are stop by, now यी दुईटै बोथ are, दुईटै बोथ are, यी दुईटैलाई हामी के गर्यौँ, both are stopped by same retarding force, stop by same एउटै रिटार्डिङ फोर्स लगाएर स्टप गराइयो है। Retarding, both are stop by same retarding force. If अब यस्तो भयो, if S1 and T1, S1 and T1 and S2 T2, S2 T2 are the stopping distance, are the stopping distance by stopping distance and stopping time, stopping distance and stopping time for car and bus, for car and bus. ल अब यस्तो छ, दुईटालाई लगाइएको रिटार्डिङ फोर्स सेम छ है। Then यस्तो भइदियो, त्यो कार S1 कारमा के छ, एस कारको स्टपिङ डिस्टेन्स S1 छ, बसको स्टपिङ डिस्टेन्स S2, कारको स्टपिङ टाइम T1, उसको T2 छ भने अब यहाँ यसरी बुझ त भाइ बहिनीहरू, फर कार, पहिला कारको केसमा डिल गरौँ, कार अनि फर बस दुईटैमा लगाइएको रिटार्डिङ फोर्स के छ भाइ बहिनीहरू दुईटैमा। ल तिमीहरूलाई मैले यो त सिकाइसकेँ नि त, वर्क इनर्जी पावरबाट एफ इन्टु S1, ल S1 equals to किन work done equals to change in kinetic energy half M1 V1 square गरेको सबले बुझौ, पक्कै बुझौ है। किन कारले अब S1 distance F retarding force लगाएर S1 distance गर्दा यसको काइनेटिक इनर्जी यति आयो क्या, काइनेटिक इनर्जी। किन भन्दा यो काइनेटिक इनर्जी त कारको यही त भयो नि, इनिसियली यति थियो, स्टपिङ डिस्टेन्स ट्राभल गर्दा जिरो भयो, चेन्जै भएन त, केही फर्स्ट भयो। अनि त्यसरी यसलाई केही वान भनौँ है। अनि फर बस भाइ बहिनीहरू, फर बस, बसको लागि स्टपिङ डिस्टेन्स कति छ, रिटार्डिङ फोर्स त सेम छ, stopping distance S2, FST equals to half M2 V2 square, किन V2 square यति भयो, यसको काइनेटिक इनर्जी यसको 1, यसलाई काइनेटिक इनर्जी अफ 2 गरौँ है। अनि भाइ बहिनी यसलाई इक्वेसन 1 बनाएँ मैले, यसलाई इक्वेसन 2 बनाएर सुन त, कारको लागि स्टपिङ डिस्टेन्स यति थियो, बसको लागि यति थियो। अनि S1 upon S2 के देख्यौ भन त, S1 upon S2 equals to kinetic energy of first upon kinetic energy of second भनेर लेख्न पाइयो हो। अब त्यसमै यहाँबाट हेर है त, यसरी डिल गरिसकेपछि अब यहाँ के हुन्छ भन्दा यसमा काइनेटिक, अनि यही फर्मबाट हेर है त, यही स्टेपबाट हामीले के पनि लेख्न सक्यौँ भन्दा यो छ नि, यो स्टेपबाट अब मैले यहाँ के गर्न खोजेँ भन्दा भाइ बहिनीहरू, अनि यस्तो पनि गर्न पाइयो, जुन एफ त एफ नै राखौँ है, अनि यसलाई भाइ बहिनीहरू यसलाई V1 into T1 गर्न पाइन्छ, किन S1 भनेको V1 into T1 लेख्न पाइन्छ होइन भाइ, कुरा बुझिरहेको छु मैले गरेको। एफ अनि यसलाई V1 into T1 लेखेँ मैले S1 लाई, यो भयो इक्वल्स टु भाइ बहिनीहरू हाफ M1 V1 square भयो यसको। अनि त्यसरी नै यसबाट त यो डिल गर्न सकिहाल्यो है। अनि सेकेन्डको लागि यसको लागि के लेखौँ भने यसको लागि यसरी नै, यसको लागि F into V2 into T2 equals to half M2 V2 square यो लेख्न पाइयो भने अब यहाँबाट के आउँछ भाइ पनि स्टपिङ टाइमको टर्ममा हेर्न खोज्यौँ हामी।
अब यो V1 र यो V1 square कट्यो, यो V2 र यो V2 square कट्यो। यसो गर्दा अनि F into भाइ बहिनीहरू F into T1 equals to यहाँ के देख्यौ? हाफ M1 V1 देख्यौ। यताको केसमा F into T2 के देख्यौ भाइ बहिनीहरू? हाफ M2 into V2। यो आएको त पक्कै तिमीहरूलाई थाहा भइसक्यो। यो भयो भने अनि T1 upon T2 के लेखौँ? दुईटाको रेसियो लिदिउँ। स्टपिङ टाइम भयो भनेको stopping time T1 upon T2 equals to M1 V1 upon M2 V2 भनेपछि P1 upon P2। यहाँ मोमेन्टमको कुरा आयो। स्टपिङ डिस्टेन्समा काइनेटिक इनर्जीको रेसियोको फर्ममा थियो, स्टपिङ टाइममा पोटेन्सियल आयो। भनेपछि त अब यसरी बुझ कि stopping distance S is directly proportional to stopping distance, S is directly proportional to kinetic energy भयो भाइ बहिनीहरू, काइनेटिक इनर्जी। अनि stopping time is directly proportional to potential है बहिनी। यतिमा clear? Stopping distance is directly proportional to kinetic energy, stopping time is directly proportional to momentum। भनेपछि त अब S1 पनि यही भन्न खोजेको। अब यति सम्झिने, माथिको कन्क्लुजनको कुरा के हो भन्दा S1 upon S2 equals to KE1 upon KE2 भयो भाइ बहिनीहरू। S1 upon S2 equals to KE1 upon KE2। अनि त्यसरी नै T1 upon T2 equals to के आयो? P1 upon P2 रह्यो भन्ने कुरामा अब डिल गर्न नचुकिने। अब त्यसपछि यसरी बुझ त, एउटा यो बस छ, अब कुरा केलाई यो कार छ भनौँ न, यो सानो कार, गुडिया कार, हाम्रो साहिल भाइको कार। अब चाहिँ साहिल भाइको कार छ है, यो सानो कार साहिल भाइले डोर्याउँदै लगाएको छ V1 भेलोसिटीले। अनि त्यसपछि अब साहिल भाइले के गर्यो भन्दा पछि गएर चलाउने त ट्रक हो, यो साहिल भाइको ट्रक होइन, यो ट्रक छ, यसको भेलोसिटी V2 छ, V1 एउटा V2 छ। अब यहाँ कन्डिसन के भयो भन्दा अब यहाँ हामीले डिल गर्न खोजेको कुरा यस्तो भइदियो क्या भाइ बहिनीहरू। अनि if both have same kinetic energy, अघि बोथ have मैले के गरेको थिएँ थाहा छ? सेम रिटार्डिङ फोर्स, दुईटैमा both are stop by same retarding force, दुईटैमा same retarding फोर्सको कुरा गरेको थिएँ। अब both have same kinetic energy, यस्तो कन्डिसनमा कुरा गरौँ कि if both have same kinetic energy, दुईटैको kinetic energy same छ, मास कम भनेको भेलोसिटी बढी भएपछि त काइनेटिक इनर्जी सेम हुन सकिहाल्छ। त्यस्तो भइदियो भने अनि S1 upon S2 के हुन्छ अरे भाइ बहिनीहरू? S1 upon S2 equals to 1 भयो होइन। यसको मतलब S1 equals to S2 भनेपछि त दुईटैको काइनेटिक इनर्जी सेम छ भने भाइ बहिनीहरू दुईटैको लागि स्टपिङ डिस्टेन्स के हुने भयो? सेम रहने भयो। दुईटैको लागि स्टपिङ डिस्टेन्स सेम रहने भयो। एन्ड अब फेरि टाइमको कुरामा लागौँ न, अनि T1 upon T2 के हुन्छ अरे भाइ बहिनीहरू? T1 upon kinetic energy same हो नि, मोमेन्टम सेम त भनेको छैन, P1 upon P2। यसो गर्दा अनि मोमेन्टम त धेरै ठाउँमा मैले सिकाइदिएँ, मोमेन्टम भनेको 2me हुन्छ कि हुँदैन? 2me root 2m। अब यो 2m1 into KE1 यसको केसमा भयो। अनि अर्कोको केसमा के भयो? 2m2 kinetic energy of 2। यो लेखेकोमा पक्कै कसैलाई पनि डाउट छैन। यो छ काइनेटिक इनर्जी सेम छ, किन अहिले त काइनेटिक इनर्जी सेम छ भने रुट m1 upon m2 भयो। अब यसको कन्क्लुजन के आयो भन्दा भाइ बहिनीहरू यहाँ यस्तो देख्यौँ नि हामी। अब यहाँ त यो गरेको त पक्कै बुझौ तिमीहरूले। अब यसमा त के भयो भन्दा यार अब यहाँ कुनको ट्रकको मास बढी छ कि दुईटैको काइनेटिक इनर्जी सेम छ भने पनि सुन है, इक्वल रिटार्डिङ फोर्स लगाइएको छ। अनि दुईटैको काइनेटिक इनर्जी सेम छ भने त ट्रक होस् कि बसको स्टपिङ डिस्टेन्स सेम आउँछ। तर मोमेन्टमको कुरा आयो भने अब टाइमको स्टपिङ डिस्टेन्स के होला, स्टपिङ टाइमको कुरा स्टपिङ डिस्टेन्स त एउटै आउँछ, तर स्टपिङ टाइम के होला? मास कुनको बढी? M2 ट्रकको मास कारको भन्दा बढी छ, थाहा छ हामीलाई। त्यसो हुनाले अब टाइम के भयो त? Time T2 greater than T1 हो। अब स्टपिङ डिस्टेन्स सेम आउनलाई टाइम चाहिँ डिफ्रेन्ट हुने भयो के भाइ बहिनीहरू? टाइम डिफ्रेन्ट हुने भयो, मतलब अब कार छिटो गएर त्यो डिस्टेन्स जस्तै अब यस्तो भइदियो। ल यो ट्रकको जति स्टपिङ डिस्टेन्स आउँछ, ट्रकको जति स्टपिङ डिस्टेन्स आउँछ, सुन न भाइ बहिनीहरू, यो जुन कार छ नि इक्वल काइनेटिक इनर्जी छ भने, इक्वल काइनेटिक इनर्जी छ भने यो यहीँ पुगेर स्टप हुन्छ हो सेम रिटार्डिङ फोर्सले। अनि यो बस पनि के हुन्छ, यो ट्रक पनि यहीँ पुगेर स्टप हुन्छ। दुइटैको स्टपिङ डिस्टेन्स त एउटै आउँछ, यस एउटै आउँछ। यो आउँदा कार अलि छिटो होला, यसको T2, यसको टाइमलाई यसको कारको टाइम यसरी बुझौँ न। भनेपछि स्टपिङ टाइम कुनको बढी भयो भन्दा यसमा अब मास बढी भनेको त स्टपिङ टाइम पनि बढी भयो। स्टपिङ टाइम पनि अब यहीँबाट बुझ्नु पर्यो के, मास कम भनेको स्टपिङ, ओहो यहाँ मैले गल्ती गरेँ है, मास कम भनेको स्टपिङ टाइम पनि कम, मास बढी भनेको स्टपिङ टाइम पनि बढी, यस्तो भयो। यो T1 अनि यो T2 है, यहाँ गल्ती भएछ, अथवा T2 minus T2 M2 greater than A, ठिकै त गरेर रहेछ नि, M2 greater than M1 हुनाले T2 greater than T1 ठिकै छ, M2 greater than M1 हुनाले T2 greater than T1, T2 greater than T2 greater than T1 हुने भयो क्या। कुरा बुझौ, T2 greater than ठिकै छ, ठिकै छ, T2 greater than T1 भनेपछि अब यसमा अब यहाँ के हुने भयो भन्दा बसले धेरै टाइम लगाउने भयो क्या, T2 धेरै भनेपछि त बस टेक्स, हेर त यहीँबाट यो लजिक लगाऊ, कार छिटो पुग्थ्यो, T2 धेरै हो भनेपछि यहाँनिर bus takes more time to stop. कुरो बुझौ मैले यहाँ भनेको, फेरि क्लियर गराउँ। यस्तो भइदियो, मास कुनको बढी, बसको मास बढी, अनि यो यसको यो T1 होइन, अनि यो T2 धेरै छ, ल T2 धेरै आयो, T2 greater यो 10 मिनट लाग्यो भने भाइ पनि 10 मिनट त अलि बढी भयो, ल यसलाई 10 सेकेन्ड लाग्यो भने त्यति डिस्टेन्स रोकिन, यो 5 सेकेन्डमा अथवा यो 6 सेकेन्डमै पुगेर रोकिएला नि त, यो अर्थ भनेको है। भनेपछि bus will take more time to cover the same distance, bus takes more time to stop अथवा to cover the same distance, to stop or to cover the same distance भन्नु पर्यो क्या। Bus will takes more time to cover the same distance भन्न। अनि कन्डिसन फेरि मोमेन्टम सेम, अघि काइनेटिक इनर्जी सेम गराएको थियौँ नि, यी भाइ बहिनीहरू दुइटैमा इक्वल मोमेन्टम एकदमै दिएर आउँछ है, सजिलो छ बुझ। मोमेन्टम इक्वल छ भने त then T1 equals to T2 हुन्छ, टाइम पिरियड इक्वल हुन्छ होइन। तर डिस्टेन्स के होला, स्टपिङ डिस्टेन्स टाइम त सेम आयो, टाइम सेम आयो, स्टपिङ डिस्टेन्स अघि काइनेटिक इनर्जी सेम हुँदाखेरिको अहिले S1 upon S2 अनि S1 upon S2 अघि काइनेटिक इनर्जी सेम हुँदा सुनाइ के थियो, K1 upon KE2 भाइ बहिनीहरू। अब यसरी बुझ कि अनि यो त P1 नलेखा P square by 2M1 अनि यसमा P square by 2M2, किन मोमेन्टम त सेम छ नि। यसो गर्दा M2 upon M1 आएको बुझौ। भनेपछि अब यहाँनिर यहाँ के देख्यौ हेयर, अब यहाँ हामीलाई थाहा छ मास त ट्रकको धेरै छ, M2 greater than M1 छ भने अनि के हुने भयो, therefore S1 greater than S2 हुने भयो। यसको मतलब कुरा बुझौ, स्टपिङ डिस्टेन्स फर कार के हुने भयो, कारको स्टपिङ S1 बढी भनेको त S1 कारको हो नि, स्टपिङ डिस्टेन्स सुन हो, stopping distance is more for car. त्यही टाइममा अब यसमा more for stopping distance is more for car यस्तो भइदियो। यो कार छ भाइ बहिनीहरू, ल यहाँनिर यो सानो कार छ फुच्चे कार, अनि यहाँनिर अर्को यो ट्रक छ भाइ बहिनीहरू।
सेम रिटार्डिङ फोर्स लगाउँदा अब स्टपिङ डिस्टेन्स यसको के हुने भयो? यो यति टाइममा यसको स्टपिङ डिस्टेन्स यति होला, यहाँ पुगेर रोकिएला नि त हैन। यसको स्टपिङ डिस्टेन्स यति आउँथ्यो भने S1, तर यो यसको स्टपिङ डिस्टेन्स के हुन्छ? थोरै हुन्छ, यो S2। Stopping distance is more for, stopping distance is more for के को लागि स्टपिङ डिस्टेन्स बढी हुने भयो भाइ बहिनीहरू? Stopping distance is more for के को लागि स्टपिङ डिस्टेन्स बढी? कारको लागि स्टपिङ डिस्टेन्स बढी आउने भयो। यी कन्क्लुजनलाई टक्क यसरी बुझ है भाइ, यति हो तिमीहरूले स्टपिङ डिस्टेन्समा बुझ्नुपर्ने पोइन्ट। एकचोटि म तिमीहरूलाई अनम्युट यहाँ गराएर सोध्छु, कुन बुझ्नौ त्यो एकचोटि मलाई भनिहाल है त। ल भाइ कुनै पोइन्टमा त्यहाँ सोध्नु पर्ने एक एकजना
सर त्यहाँ मोमेन्टमलाई रुट अन्डर
सर कितना? मोमेन्टम।
भन्न,
सर मोमेन्टम भनिदिनु त।
मोमेन्टम इक्वल भयो भने भन्ने केसलाई
हजुर सर, रुट अन्डर।
ल यस्तो हुन्छ, सुन है त। यहाँ के छ भन्दा पहिला मोमेन्टम सेम हुँदाको केसमा ल दुईटीको मोमेन्टम सेम छ भने टाइम पनि सेम हुन्छ। यो त पहिला यति तिमीहरूले दिमागमा सेट गर त। S directly proportional to kinetic energy, time directly proportional to momentum, यति त बुझ्यौ नि, यो बुझ्यौ होइन?
Yes sir.
ल अनि मोमेन्टम सेम भयो भने त टाइम पिरियड पनि सेम भयो कि भएन? टाइम पिरियड सेम, त्यो टाइम पिरियड सेम टाइममा दुइटैले अब त्यही सेम मोमेन्टम छ भने सेम टाइममा कार र बसले बराबर डिस्टेन्स ट्राभल गर्ला कि नगर्ला त? नगर्ने भयो। कारले बढी डिस्टेन्स ट्राभल गर्ने भयो स्टप हुनलाई। ल मानव 5 सेकेन्डमा कारले यति डिस्टेन्स, ल मान यसमा कति भन्दा ल मानौ कारले 50 सेन्टिमिटर ट्राभल गर्यो भने त्यही 5 सेकेन्डमा ट्रकले ल मान 30 सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्यो होला स्टप हुनलाई। कुरो बुझौ? यही हो कन्क्लुजन। क्लियर?
माथा दुखायो।
अरू कसैलाई केही सोध्नु पर्ने यो रिलेटेड?
सर
भन।
सकियो सर।
त्यो म्यु चाहिँ कोएफिसिएन्ट अफ काइनेटिक फ्रिक्सनको हो?
यहाँ मोसनमा आउने भनेपछि त त्यही त भयो नि।
सर।
अरू कसैलाई काहीँ केही?
No sir.
Stopping distance दिइरहेको हुन्छ है, यति गरे भने तिमीलाई बुझ्न पनि इजी हुन्छ। भन, कुन हो सोध्नु केही अरू? ल छैन जस्तो लाग्यो। त्यसो वर्क इनर्जी पावरको त हाम्रो कम्प्लिट सकियो।
स्लाइड देखाइदिनु
अब हामी इलास्टिसिटीलाई हजुर
सर।
सर।
भन
माथिको स्लाइड देखाइदिनु न।
पावर बढ्नु पर्दैन।
अघिको
पावर।
पावर कतिचोटि पढ्ने हो र?
अस्ति पढाउनु भएको थियो त।
सर, अब वान सट गर्ने हो।
तिमी हावा एब्सेन्ट हुन्छौ भने पढ्नु पर्दैन भन्छ त्यो।
सर स्लाइडबाट सुरुदेखि देखाइदिनु न सर, त्यो कस्तो आधी आधी जस्तो
ल सुरुदेखि
सर, अब वान सट।
भएको थियो कि हामी लेख्ने बेलामा त।
यहाँ हो, स्टपिङ डिस्टेन्सबाट मैले सुरु गरेको। ल भयो हजुर
सर। सर, म एउटा के त भिस्कोसिटी रिलेटेड क्वेसन सोध्छु नि है।
भने पख एकैछिन है, यहाँ यो यहाँ रेकर्डिङमा जिगजाग हुन्छ, पख है एकैछिनमा म त्यसलाई यो अफ गरेर टाइम दिन्छु।
के अरे
भयो स्लाइड
भयो सर।
भयो
यति तान्दा यति पावर लाग्छ भन्ने बेला।
के रे?
सर ब्याक गरौँ न अलि सर।
सुरुदेखि देखाइदिनु न सर।
ए बा के गरेर बस्यो अघि? ल यही हो सुरु।
भयो सर।
रेकर्डिङ ग्रुपबाट हटाउनु पर्छ तिमीहरूलाई, हुन्छ? हेर न यस्तो हल्ला गराउँछौ अनि। Stopping distance, work energy power त अब कम्प्लिट भए केही बाँकी छैन, त्यहाँभन्दा बढी पढ्नु पर्ने केही छैन है। कुरो बुझौ भाइ, यो कसको होला? यो रेकर्डिङ हेर्नेलाई पनि बर्बादै पार्नु भयो।